धनकुटाका एमाले नेता इन्द्रमणि पराजुली कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्री बनेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मंगलबार मन्त्री परिषद पुनर्गठन गर्दा पराजुलीलाई आन्तरिक मामिला तथा कानून मन्त्रीको जिम्मेवारी दिइएको हो। पराजुली सहित नवनियुक्त 8 मन्त्रीलाई प्रदेश प्रमुख परशुराम खापुङ र 2 राज्य मन्त्रीलाई मुख्यमन्त्री कार्कीले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। शपथ ग्रहणपछि मन्त्री पराजुलीले मंगलबार साँझ पदभार ग्रहण गरेका छन्। सो क्रममा बोल्दै मन्त्री पराजुलीले सुशासनलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कर्मचारीहरूमा राम्रो काम गर्नेलाई पुरस्कृत र नराम्रो गर्नेलाई दण्डित गरिने भन्दै उनले पुरस्कृत हुने गरी काम गर्न कर्मचारीहरूलाई निर्देशन पनि दिए।
यो मन्त्रालयमा काम गर्ने सन्दर्भमा ठुलो सानो कोही छैन, आफ्नो जिम्मेवारी पुरा गर्ने हो, सबैले इमान्दारीपूर्वक लाग्ने हो। त्यसमा अब यो प्रशासन प्रमुखको हिसाबले सचिवज्यूलाई म अनुरोध गर्न चाहन्छु, म मन्त्रीको हिसाबले निर्देशन पनि गर्न चाहन्छु, राम्रो काम गर्नेलाई पुरस्कार, गलत गर्नेलाई दण्ड र सजाय। यो चाहिँ एकदमै हामीले चाहिँ हरेक हिसाबले यो जोडिएर जानुपर्छ, हरेक कामको पर्फर्मेन्समा जानुपर्छ। जबसम्म काम गर्ने मान्छेलाई पुरस्कृत गरिँदैन, प्रशंसित गरिँदैन, तबसम्म काम गर्ने जाँगर उसमा हुँदैन। जबसम्म बदमासी गर्ने मान्छेलाई दण्डित गरिँदैन तबसम्म बदमासी रोक।
धनकुटा प्रदेशसभा खबाट निर्वाचित भएका नवनियुक्त मन्त्री पराजुली एमाले कोशी प्रदेशका सचिवालय सदस्य पनि हुन्। एमाले धनकुटाका पूर्व अध्यक्ष समेत रहेका पराजुली दुई पटक प्रदेशसभा सदस्यमा निर्वाचित भइसकेका छन्।